फूलकुमारी।
खपे यस बेला भइसक्यो, खोइ त दादा त आउनु भएन त। यतैबाट आउला र सँगै जाउँला भनेर बसेको। के हो?
खै कि कान्छीकोतिर गइसक्यो कि?
खै नगइसक्यो कि?
ऊ आयो त।
के हो दादा त केटी लिएर पो हिँड्दैछ त, के हो कुरो?
दादा
आउनु न,
बस्नु नि दादा।
होइन, तिमीहरू यहाँ किन बसिरहेको? कान्छीको भतीतिर बस्ने कुरा भए होइन?
तपाईँलाई नै पर्खेर बसेँ नि दादा।
ल हिँड नि त जाउँ।
एकछिन दादा, अब हामीले यहाँ चिया भनिसकेका छौँ, अब चिया खाएरै जाउँ।
ए साउनी, दुईटा चिया थपिदिनु न ल।
दादा उहाँ चाहिँ को नि? मैले पहिला देखाएको थिइनँ क्या हो।
मेरो हो फुपू मायालु, यसैको कारणले गर्दा त अहिलेसम्म बिहे नगरिकन बसेको।
ए भाउजू ढोक गरे।
ए कहाँ, मैले यसलाई बिहे गरेकै छैन, यसले अर्कैसँग बिहे गरिसकी।
हे त्यस्ता छोडिसकेको कुराहरू नगर्न।
अनि दादा पुरै ततर मोमो चलिरहेछ, फेरि तपाईँको भुपू मायालु रे, फेरि अर्कैले छोडेको रे, अनि हामीले चाहिँ के भनेर बोलाउने कुरै बुझिनँ त दादा।
फेरि मैले त कहिले देखेको थिइनँ त।
यही गाउँको मान्छे हो, जे भनेर बोलाउनु मन लाग्छ बोला न। खोइ त यत्रो बेर भइसक्यो, तिमीहरूको चिया आउँदैन त।
साउनी खोइ त चिया बन्दैन कि के हो?
ओ साउनी भयो है चिया, अब चिया खाने बेला के चिया खाइरहनु, तपाईँको चिया भोलि खाउँला। जाउँ दादा। ए तपाईँ।
हेर के त हो, दसैँ पनि आइसक्यो, लाउरेले सुँगुरको मासु खुवाउँछु भनेछ, त्यतिले मात्र के गर्ने? सूर्यमुखी, केही छ तेरो योजना?
हेर झ्याप्ले, म भर्खर आएको, मलाई केही थाहा छैन। तैँले जे भन्छस् त्यही सही।
के त हो, के गर्ने त?
दादा हिजो मात्र त्यत्रो गरेछ, त्यतिले पुगिहाल्छ नि हामीलाई दसैँलाई।
ए त्यो कुरा नगर
झ्याप्ले दादा, मैले त्यो थापाकाजीकोमा यत्रो यत्रो खसी देखेको थिएँ, कि त्यही हानिदिने हो?
महासाले, हामी चोर हो र? हामी त गुन्डा हो नि।
चोर्ने होइन नि दादा, लुट्दिने नि।
हो त झ्याप्ले, खसी खसी भयो, दसैँ दसैँ गयो।
जङ्गे, अनि के छ त तेरो योजना?
मेरो दिमागमा एउटा राम्रो आइडिया छ।
के छ त तेरो योजना भनिहाल्न त।
थापाकाजीको घरमा कजिनी पनि छैन, विदेश गएको छ। साँझ साँझमा जाने हो, थपक्क लुटेर ल्याउने हो।
कहाँ त्यो थापाकाजीकोमा काम गर्ने केटी लिएर आएको छ अहिले।
हो हो, त्यो घरमा मैले पनि देखेको थिएँ काम गर्ने केटी।
काम गर्ने मान्छे छ र नि त, कसरी तेरो योजना सफल हुन्छ?
यत्रो गरियो दादा, त्यो जहाँ अब काम गर्ने केटीदेखि डराउने हो, अगाडि आयो भने हानिदिने हो, हिँडिदिने हो।
कसरी गर्ने हो भन्न।
अनि त्यो थापाकाजी पनि हुन्छ नि घरमा, अनि त्यसलाई चाहिँ के गर्ने नि?
थापाकाजीलाई म फोन गरेर बोलाएर मेरै घरमा अलमलाएर राख्छु।
तँ थापा काजीलाई अल्झाएर राख, तँ खसी चोर्न जा,
हामी बाइक लिएर पर्खिरहन्छौँ।
अनि बाइकमा खसी हाल्ने हो, ताप कस्ने हो,
त्यसपछि त दसैँ आयो, खाम्ला पिउला,
मोज गरौँला। ल केटा हो, साँझ पनि पर्न लाग्यो, आफ्नो आफ्नो काम गरौँ। ल जाउँ हिँड।
ल जाउँ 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 जाउँ।
जाउँ जाउँ, थापाकाजीको खसी लुट्नुपर्छ। तपाईँको त्यो लुटेको पैसा भेट्यो?
भेटेन नि, खोइ कसले लग्यो लग्यो। प्रहरीले अलिकति प्रमाण सङ्कलन गरेको छु भन्दै थियो, चौकी नै जलाइदियो आन्दोलनकारीले, त्यो पनि सिद्धियो होला।
आन्दोलनमा त म पनि गएको थिएँ थापाकाजी, तर चौकी जलाउनु चाहिँ पुगिनँ। बरु भोलिपल्ट चाहिँ बरु सरसफाइ गर्न चाहिँ पुगेको थिएँ।
तिमी जस्तै मान्छे भिडियोमा आएको थियो, त्यो चाहिँ को नि?
कहाँ हुनु म त्यस्तो काममा हिँड्दै हिँड्दिनँ।
झ्यापले पनि भिडियोमा देखेको थिएँ त, म त तिमीहरू नै होला भन्ठानेको, तिमीहरू होइनौ?
होइन थापाकाजी, कहाँ हामी हुनु? तपाईँलाई बुढेसकाल लाएर आँखा पनि अब देख्न छोड्नु भएछ तपाईँले।
म बुढो मान्छे झुक्के पनि होला, हुनसक्छ, झुक्के होला। म बुढो मान्छे। अनि भन त, किन बोलाएको मलाई?
खासै त्यस्तो कुरो केही होइन, दसैँ पनि आयो, के छ तयारी भनेर।
यसपालि दसैँ त कुरै नगर बाबु, बिजोग छ। हुँदा तिमीहरूले यसरी बोलाएर कुरै गर्नुपर्ने थिएन। तिमीहरूलाई अलिअलि खर्च दिएकै थिएँ, यसपालि त मेरो आश नगर बाबु।
होइन, चाहिँदैन तपाईँको पैसा, तपाईँले यो कुरा गर्न बोलाएकै होइन।
अनि किन त भन न, किन बोलाएको? म त छिटो घर जानुपर्ने छ, कजिन पनि छैनन्, गाई बाख्रा पनि बाहिर छ, साँझ पर्न लाग्यो।
कति नि विदेश जानुभएको आउनु भएको छैन, यो दसैँमा नै आउनुहुन्न?
यो बुढेसकालमा बुढाको भन्दा नि छोरा नातिको माया लाग्यो भनेर उतै गए, नआउने रे यो दसैँमा। मलाई त तनाव पो छ।
अब घरमा काम गर्ने मान्छे राखिहाल्नु भएको छ, अब खानासाना बनाएर तपाईँलाई दिइहाल्छ, तपाईँलाई के तनाव? यो बुढेसकालमा बुढी नभई नहुने भन्ने त हुन्न होला।
बुढाबुढी चाहिने भनेकै बुढेसकालमा हो बाबु। तिमीले अलि कुरा बुझ्ने बेला भएको छैन। तिमीहरूलाई अहिले बुढाबुढी रमाइलोको लागि मात्रै चाहिन्छ जस्तो लाग्छ। हेर बाबु, यस बुढेसकालमा बुढीको सहारा बुढालाई, बुढाको सहारा बुढीलाई चाहिँदो रहेछ बाबु। सुख दुःखको कुरा गर्न पनि जिन्दगीभरि साथ दिने मान्छे चाहिन्छ। झमक्कै साँझ पर्यो, म चाहिँ लागेँ।
हतार नगर्नु नि थापाकाजी, म चिया बनाएर ल्याउँछु, चिया खाउँ अनि जाउँ न।
म लाग्छु बाबु, साँझ पनि झमक्कै पर्न लागिसक्यो। आज घरमा काम गर्ने मान्छे पनि छैनन्।
ल ल ल, म चिया बनाएर ल्याइहाल्छु, एकैछिन खाएर जाउँ है। कहाँ मेरो घरमा आएर चिया नखाइ जाने कुरो नि हुन्छ, म एकैछिनमा बनाएर लिएर आइहाल्छु, एकैछिन बस्दै गर्नु ल, आइहालेँ म। सुन त, त्यहाँ घरमा कोही पनि छैन रे, काम गर्ने मान्छे पनि छैन रे। अँ तिमीहरू छिटो गइहाल्छ त्यहाँ। ल बुढो अब यहाँ चिया खाएर निस्किन्छ, चाँडो जा, छिटो गर। ल ल ल ल। थापाकाजी, माथि चिनी नै सकेको रहेछ, म एकैछिन पसल पुगेर चिनी लिएर आइहाल्छु ल, एकैछिन बस्दै गर्नु।
प्लिज प्लिज दुःख नगर, पछि खाउँला, अहिले हतार छ।
बस्नु न बस्नु, एकैछिन बस्नु बस्नु। ओइ बुढो यहाँबाट हिँड्छेको, के गरिरहेको तिमीहरू? हो ल ल ल ल।
दादा यतापट्टि छ नि दादा, यताबाट।
होइन, यताबाट होइन, यताबाट थापा काजी आउँदैछ, यताबाट जानुपर्छ।
ल ल दादा, ल छिटो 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 दादा, छिटो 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 दादा छिटो।
ल गएर।
थापा काजी कहाँ यहाँ हस्याङ फ्यास्याङ गर्दै?
मेरो त खसी चोरी भयो नि लाउरी बा। बा भनौँ कि दाई भनौँ कि?
ल दसैँ मुखा खै चोरी भयो रे। हे भगवान्, अब आज हग्नुपर्छ 12 दिनुपर्छ भने यही हो। सानोमा गुच्चा सँगसँगै खेले आएर मसँग अनि के बा बनेको? मेरो उमेर 55 दिल 55 छ, अबदेखि दाइ बन। त्यही भएर त म सुँगुर पालो भन्छु सबैलाई। खसी पालो चोरी हुन्छ, बुङ्गुर पालो बोक्न पनि सक्दैन, चोरी पनि हुँदैन। म त्यही सुँगुर खाए मान्छे, मलाई कसैले बोक्न सक्छ त?
ए यो तनावको बेलामा पनि लाउरे दाई हावा हावा कुरा गर्छन्।
के को हावा कुरा गर्ने? बाउले च्याउ खायो भने च्याउको स्वाद पाउने। ए बुङ्गुर खाएर म यति मोटो छु, तिमी खसी पाल्ने भएर ऊ त्यसो पातलो पनि छ, टेन्सन पनि भयो। अब दसैँमा खसी होइन फसी खाऊ।
ल्याङल्याङ नगर्नु न लाउरे दाई, म हिँडेँ खसी खोज्न।
त्यस्तो मुला एउटा खसी हराउँदा के टेन्सन लिन्छौ? म के दिनु एउटा खसी?
के कुरा गर्नुभएको लाउरे दाई? म एउटा खसी किन्न नसक्ने छु र?
ल ल, तिमीलाई पनि तनावै छ, दसैँ मुखमा खसी हरायो।
को त्यो खसी चोर? त्यसलाई भेटाउनु मात्रै, त्यसलाई नै खसी पारिदिन्छु।
नरिसाउ न थापा काजी भाइ, आफूले मजा गर्ने बानी, आफ्नै साथी भनेर मजा गरे नि।
ल ल म हिँडेँ।
ल ल हिँड्नु, म पनि सहयोग गरिदिन्छु यार।
के तपाईँको
बाबु, बाबु सुशान्त, ल आऊ छोरो, म टिका लगाइदिन्छु, मेरो काममा जानु छ, आऊ।
हजुर मामु।
यहाँ बस, यता फर्केर पलेटी मारेर बस, खेलेर आएको। ल आज टिकाको दिन म तिमीलाई टिका लगाइदिन्छु ल, यता फर्केर बस। दुई हात थाप। जयन्ती मङ्गलकाली भद्रकाली कपाली। ल ज्ञानी हुने, भनेको मान्ने, आफूभन्दा ठुलालाई सम्मान गर्ने, सानालाई माया गर्ने, राम्रो पढ्ने, ज्ञानी बन्ने, कसैलाई पनि आफ्नो बलको घमण्ड नदेखाउने, जस्तो सुकै अप्ठ्यारो पर्दा पनि विवेकको प्रयोग गर्ने। खै कान ल्याउ त, जमरा लगाइदिन्छु। ल ल रक्षा गर्नुहोस्।
खुट्टा ढोका मामु खुट्टा लिनु।
मामु खुट्टा देऊ त।
खुट्टा ढोग्ने? ल ल भाग्यमानी हुनु। बाबु अब म त्यहाँ सन्जु दाईकोमा काम छ, एकछिन काम गरेर आउँछु, तिमी पढ्ने खेल्ने गर्दै गर्नु ल। कहाँ मेरो फोन कहाँ छ?
उहाँ छ।
फोन बज्दैछ खै, कसले फोन गर्यो? हेलो हेलो,
हेलो,
को बोल्नुभएको?
म तेरो बाबा छोरी।
के छ तेरो खबर? के भयो बोल न।
मामु के भयो, किन रुनु भएको?
छोरी फूलकुमारी, हेलो।
मामु किन रुनु भएको? को बोलेको फोनमा?
हेलो।
हेलो।
छोरी।
हजुर।
के छ तेरो खबर?
ठिक छ बुवा।
अनि दसैँ कस्तो हुँदैछ?
बुवा म पछि कल गर्छु है।
आमासँग बोल्दिनस्?
मामु कसलाई फोन गरेको?
हिँड बाबु भित्र।
दादा आज त दसैँको टिका लाउने दिन, यसो अलिअलि तास पनि खेल्नुपर्ने। यसो लाउरे बाले अस्ति उता खाइपी गर्दाखेरि यसो उता आउनु यसो रमाइलो गर्नु पऱ्यो भने भन्थ्यो कि त्यतै जाने हो तास खेल्न? यसो
खेल्ने मात्र होइन नि जङ्गे, जित्ने गरी खेल्नुपर्छ, दसैँमा हार्ने होइन नि।
हुन्छ दादा, हार्नु त हुँदै हुँदैन नि, तर जित्नलाई पनि त यसो हामी यसो मिलेर खेल्नु पऱ्यो दादा। यसो अर्को एक दुईजना थप्नु पऱ्यो। त्यो तपाईँको भुपू मायालाई पनि बोलाउनु अनि खपेलाई पनि बोलाउँ, हामी चारजना मिलेर त्यो सुँगुरे बुढाको सब पैसा खाइदिउँ।
ओह सूर्यमुखी पनि आइहाल्यो।
के छ झ्याप्ले?
एकदम ठिक। हामी त सुँगुरे बुढाकोमा तास खेल्न जान लाग्यो, त पनि जान्छेस्?
जान्न म, टिका दिन कहाँ जानु, घरमा काम छ। म त पसलमा सामान मात्रै लिन आएको। तिमीहरू जाऊ खेल, म फुर्सद भयो भने आउँला।
त्यसो भए खपैलाई फोन गरेर बोला नि त।
हुन्छ दादा।
ल म यहाँ पसलमा सामान लिन आएको, तिमीहरू चाहिँ तास खेल्न जाऊ।
खपे ल यहाँ तल छिटो आइज त, त्यहाँ सुँगुरे बुढाकोमा तास खेल्न जानु पऱ्यो। ल ल चाँडो आइज, त्यो खसी राम्रोसँग बाँधेर आइज नि फेरि। ल आउँदैछ अरे दादा।
ल हिँडेँ म।
भरे खसी खान आउनु नि फेरि, बिर्सेला।
अस्तिको आज बेलुकै हानिदिनुपर्छ है दाइ। अनि दादा त्यो सुँगुरे बुढालाई चाहिँ तासमा चाहिँ कसरी जित्ने नि? खासै मलाई त्यति तासमा आइडिया छैन।
तँ टेन्सन नलिन, तिमीहरू कुरामा अल्झाउ, म टाँस मिलाइहाल्छु नि।
अनि त त्यो सुँगुरे बुढाको सब पैसा हाम्रो खल्तीमा।
ऊ खपै पनि आयो।
ए आएछ आएछ, ल
के छ दादा?
ठिक छ ठिक छ, ल ल बस। अब हामी सुँगुरेको बुढाकोमा तास खेल्न जाने हो। अनि तर म भएर त्यसलाई यसो यताउति कुरा गरेर त्यसलाई यसो अल्झाउने, दादाले तास सेटिङ हान्छ, सुँगुरे बुढाको सब पैसा हामीले खानुपर्छ। अनि भरे बेलुका दह्रो पार्टी हान्नुपर्छ।
हुन्छ दादा।
ल हिँड नि त छिटो जाउँ जाउँ त जाउँ त दादा। ल ल बा काट्नु।
सुँगुर काट्ने।
ल चाल्नु है।
ल बा तपाईँको पालो।
ए बिरेन हाल्नु पर्ने थियो मैले त। ल
देखा खपे तेरो के छ ल देखा।
लङ्गडी छ दादा।
ए
राज कपुर दादाको राज कपुर दादाको।
राज कपुर
ओहो पासा त चलाएको छ है। ल यसमा 25 ल
ल 50।
घरै गयो क्या तँलाई? हो म प्याक ल।
50।
देखा त कतै
ल यसमा पनि 50 गयो। ल यसमा 50 गयो।
ल 50 अहिले अहिलेको 25 गरेर 75 भयो।
ल कसको पालो राख्नु?
लौरे बाको पालो हो।
ओहो 50 125 भयो, 50 गर्दा 175। ल यसमा अब ब्रिटिस आर्मीमा तास खेलिँदैन थियो।
पैसै छैन के।
ल ल ल यो मेरो यसमा ल तपाईँलाई कोही साबुन 500 साबुन चाहियो म दिन्छु।
आउनु लाउने
ल मैले घाम दिएँ,
खा खा ल।
म त हेर्दै बिलेन हाल्छु।
कस्तो अम्बा पाकिरहेको रहेछ यता त है।
हो नि।
ओहो अम्मा पनि हलुवा बेच्दै बाँकी छ है। ए केटाकेटी ल्याएर टिपेर खाऊ हो, यो सिजनको फल।
त्यहाँ ऊ हलुवा बेच पनि पाकेछ भने बा, त्यहाँ
त्यही त होला हेर्न,
खाने हो बा, लिएर आइदियो।
यो सिजनको खानुपर्ने। अब यो तास खेलेर सक्नु अनि खाउला।
ल ल ल रे बा तपाईँको पालो बाँडिसक्यो।
खान बाँडिसक्यो यी म त बिरेन हालेँ।
बाँडिसक्यो बाँडिसक्यो ल। हो ल चिस।
यसबाट बिरेन ल 25 रुपियाँ बिरेन। ओ
ल लौरे बा 50।
तेरो पालो जङ्गे राख।
ल ल ल एक हात ल।
यो तास खेल्दा खेल्दै त हलुवा बेच्नु अम्मा खाँदै खेल्दै गर्न पाए हुन्थ्यो। जाने टिप लिएर आज पासा।
अहिले एकछिनमा ल्याइदिन्छु बा, पाउन्न।
ल चल
50 हुने।
सही राखिदिउँ दादा।
ल सही
ल यो मेरो हजारीमा 125 अरिङ्गाल खाएँ बसी खाएँ यस्तै चुचे भएको।
100 राख दादा।
ल
ल मैले हाफ दिएँ ल।
सो गर नि दादा सही राख।
ल शोभा
ओहो म हेर्नु पर्यो, म त बिलियन चलेको। आमामामा लङ्गडी भएछ लङ्गडी।
चौका चौका जुट चौका जुट
वापी आयो
यो पासा त पासै रहेछ साँच्चै।
मार्यो।
मार ल।
मेरो त घरखेत गर्नु नि पार्ने यी मोराहरू तातो छ कि क्या भन्छ है। हेर हेर जम्मा 10 रुपियाँ बाँकी बस्यो।
कहाँ गएको होला यो मान्छे? टिका लाउनु सायद भइसक्यो। कस्तो गयो जिम्मेवारी मान्छे। अब मै भए पनि टिका लगाइदिनु पर्यो। बाबु, ए बाबु आऊ, मै भए पनि टिका लगाइदिन्छु। ल बाबु त्यहाँ बस।
मम्मी टिका लगाउने हो?
हो बाबु।
मम्मी बाबा खै त?
खै कहाँ जानुभएको बाबा? टिका लाउने बेला भइसक्यो, कहाँ जानुभएको कहाँ जानुभएको, आउनुहुन्न?
दुईजना
5 मिनट सायद रहेछ अझ टिका लाउने। जाऊ बाबालाई बोलाएर लिएर आऊ।
भाइ तिमी एकछिन यहीँ बसिरह है, म आउँछु। मम्मीले घरमा टिका लाउनु बोलाउनु भएको छ।
हो? ए टाइम पनि भइसक्यो टिका लाउने। म गएँ ल,
ए मलाई अलि उठाइदिनु भाउ। ए
दुई ताल खेलेर।
भरे भेटौँ ल।
जाऊ जाऊ, टिका लाउने मान्छे आएर।
ल मोज भयो भनेर खपेला भन्ने।
ओ खपे मोज भयो त अब।
त्यही त दादा, मोज भयो आज।
जाउँ अब के बस्ने हामी मात्रै।
जाउँ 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 जाउँ।
मामु मैले बाबाले लिएर आएँ।
होइन तपाईँ कहाँ गएको यत्रो बेरसम्म?
ती माथि एकछिन तास खेलिरहेको ठाउँमा यसो हेरेर बसेको थिएँ। सबै रेडी भइसक्यो?
टिका लाउनु सायद भइसक्यो, सबै रेडी भइसक्यो।
ल ल ल,
बसौँ।
बहिनीलाई दिने होला, अब म पनि बस्ने।
होइन तपाईँ चाहिँ कहाँ बस्नु भएको? टिका लाउनु सायद भइसक्यो, उठ्नु।
दसैँ बिदामा दिएको होमवर्कहरू गरिरहेछौ नि?
छ।
सानैले गर्यो? धेरै पढ्नु, राम्रो मान्छे बन्नु, ठुलो मान्छे बन्नु है, एकदम ज्ञानी बन्नु।
ज्ञानी हो है छोरो,
हाम्रो अहिलेको सानो मान्छे ठुलो बन्नु है।
ज्ञानी मान्छे बन्नु, रोगशोक नलाओस्, ज्ञानी हुनु ल।
खै नमस्ते गरे।
नमस्ते।
ल
ए भाइ मेरो त 20 रुपिस, खै तिम्रो हेरौँ। आहा मेरो 20 रुपिस, तिम्रो त 50 रुपिस।
अब मामुलाई हेर,
मम्मी दादालाई चाहिँ तिनवटा, मलाई चाहिँ दुईवटा।
ल कोपिला, तिमी पनि बस, म तिमीलाई पनि टिका लगाइदिन्छु।
हस्,
निक्लिनु
एकछिन।
राख्नु। ल हेर्नु मामुलाई पाउहरू।
भाग्यमान।
बाबा खै त मामुलाई पैसा।